चर्चित मोडल स्मारिका ढकाल फिल्म ज्ञानशास्त्र मार्फत नेपाली सिने क्षेत्रमा अभिनेत्रीको रूपमा डेब्यू गर्दै।
विशेष गरी चाहिँ मेरो अहिले मुभी बन्न लागेको चाहिँ ज्ञानशास्त्र। ज्ञानशास्त्र भनेको चाहिँ एउटा चाहिँ सन्देशमूलक एउटा एजुकेसन सम्बन्धी।
यही भदौ 20 गते बिहिबार दिनेश कुँवरको निर्देशनमा नेपाली फिल्म ज्ञानशास्त्रको घोषणा गरिएको छ। एक थिम पोस्टर सार्वजनिक गर्दै फिल्मको घोषणा गर्नुको साथसाथै सो फिल्म मार्फत चर्चित मोडल स्मारिका ढकाललाई अभिनेत्रीको रूपमा डेब्यू गराउने बताइएको छ। टिकटकमा निकै चर्चित रहेकी स्मारिका ढकालले विभिन्न म्युजिक भिडियोहरूमा पनि अभिनय गरेकी छिन्। सो फिल्ममा स्मारिकाका साथमा समीर खान र पूर्णिमा थापाको पनि मुख्य भूमिका रहने बताइएको छ। सो टोलीले यही भाद्र 23 गते शुभ मुहुर्त गरेर चितवनको ग्रामीण तथा शहरी क्षेत्रमा फिल्मको छायाङ्कन गर्ने तयारीमा रहेको बताइएको छ। स्मारिका र समारिका जुम्ल्याहा दिदी बहिनी नेपालमा निकै मन पराएको टिकटक जोडीमा पर्दछन्। स्मारिका दिदी र समारिका बहिनी हुन् भने दिदी स्मारिकाले यसअघि विवाह गरेकी थिइन्। उनको विवाह सम्बन्ध आजभन्दा 3 वर्ष अगाडि टुटेको कुरा समाचार आएको थियो। झापाको बुधबारे निवासी स्मारिका र समारिका दुवैको नृत्य र अभिनय निकै राम्रो भएको हुनाले उनीहरूको टिकटकमा राम्रो उपस्थिति रहेको थियो। त्यस्तै म्युजिक भिडियोमा पनि यो जोडीको निकै राम्रो डिमान्ड रहेको छ।
जुम्ले आउँदा धेरै नै फाइदा, मान्छे त मान्छे, फोनले नि चिन्दैन, प्राइभेसी भन्ने यति नै हुँदैन, सबै नै उस्तै। एक्जामको कहिले पिर नै हुन्न, यसले गरेर दिन्छ, झुकिन्छन् सब, थाहा नै हुन्न, ह्यान्डराइटिङ नै उस्तै।
त्यस्तै युट्युबमा पनि यो जोडीले विभिन्न सर्ट भिडियोहरू प्रस्तुत गर्ने गर्दछन् भने सिस्टर्स बी लाइक, देउरानी जेठानी, मम्स बी लाइक जस्ता कन्सेप्ट भिडियोहरू बनाएर उनीहरूले चर्चा कमाएका थिए। समारिका र स्मारिकाको युट्युब च्यानलमा अहिले 7 लाख भन्दा बढी सब्सक्राइबर रहेका छन्। युट्युबमा उनीहरूले सेयर गरेको भिडियोहरूमा ट्विन्स हुनुको फाइदा अनि बेफाइदाको बारेमा भिडियो 5 मिलियन भन्दा बढीले हेरेका छन् भने देउरानी जेठानी शीर्षकको भिडियो पनि निकै नै चर्चित देखिन्छ।
अरू त अरू कुरा नै छोड्दो, बाँकी खाने म, तिर्नुपर्छ यसले, लुगा किन्ने यो, लगाइदिन्छु मैले, काम बिगार्ने म, गाली खाने यो, खानै पर्यो नि, कसले खाने त? त्यसैले म हो सामारिका डोना। भोइस डोना, डोना चाहिँ डिओ चाहिँ डग हो त, डगे। होइन बकर या। कस्तो राम्रो थियो त यहाँ। म सामारिका।
टिकटक, युट्युब लगायतका माध्यमहरूमा निकै नै चर्चित भएकी स्मारिका ढकाल अभिनेत्रीको रूपमा ज्ञानशास्त्रबाट अरू चम्किन्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।
पढ्दाखेरि पढाइमा कति स्ट्रगल गर्नुपर्छ होइन, पढेर खालि विदेश मात्रै बस्ने होइन, नेपालमा पनि भनौँ न समाजसेवी गर्न सकिन्छ, पढेर पनि हामीले यहाँ चाहिँ केही गर्न सकिन्छ, देशको लागि पनि केही गर्नुपर्छ भन्ने कुरोलाई चाहिँ अलिकति विषयवस्तुलाई उठाएको छु यो फिल्म। अब किनभने अब एकदमै करोडौँ बजेट लाएर बनाउन लागेको पनि होइन, अब कति सकिन्छ 30-40 लाख होइन, 30-35 लाख कतिसम्म सकिन्छ। एक दुईजना साथीहरूले पनि हातेमालो गरेको छ मसँग, हेरौँ कस्तो हुन्छ। अब सबैलाई अब आफ्नो तरिकाको फिल्महरू मनपर्छ, कसैलाई अब एकदमै एक्सन मुभी, कसैलाई लभ स्टोरी। मेरो चाहिँ जनर चाहिँ कस्तो छ भने अलिकति देशको लागि चाहिँ अलिकति सन्देशमूलक दिने खालको चाहिँ फिल्म बनाउन भन्ने खालको सोच छ। त्यही भएर अनि अब विशेष गरी त मेरो लागि चाहिँ फिल्म बनाएको होइन, त्यही पनि अब आफ्नो जनर हुन्छ होइन, त्यही भएर कसैले चाहिँ भन्छ अब के बनाएको यस्तो खालको फिल्म भन्ने पनि भन्छ होइन। ठिकै छ, अब खास त अब दर्शकको लागि बनाउने हो। मलाई चाहिँ यस्तो प्याटर्न चाहिँ अलिकति सन्देशमूलक देशको लागि चाहिँ केही गर्नुपर्छ फिल्म मार्फत पनि भन्ने खालको सोच चाहिँ छ होइन। त्यही भएर चाहिँ मैले यस्तो यस्तो टाइपको चाहिँ फिल्म चाहिँ गर्छु गाइज होइन, त्यही हो।